तर तपाईँहरू कमजोर देख्नु भएको छ प्रतिनिधि छनौटमा।
अहिले देख्नु होइन, म
केपी शर्मा ओलीको वर्चस्व छ देशैभरि। ओली कर्ण थापा कहाँ हुनुहुन्छ बत्ती बालेर खोज्नुपर्छ।
त्यो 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 केही पनि छैन। एक्लै मान्छे म विधान महाधिवेशनको बेलामा नेतृत्व निर्माण र नीति निर्माणका सन्दर्भमा कार्यकर्ता सार्वभौम हुन् र ती अन्तिम निर्णायक हुन्। नेताले मात्रै होइन, कार्यकर्ताले पनि उत्तिकै सोच्न सक्छन्, उत्तिकै विश्लेषण गर्न सक्छन्, सही विचार ल्याउन सक्छन्, त्यसलाई ग्रहण गर्नुपर्छ भनेको चिज आजको हाम्रो यो महाधिवेशनको लोगो उद्घाटन गर्ने कार्यक्रममा पार्टी अध्यक्षले के भन्नुभयो? पार्टीको कार्यकर्ता सार्वभौम छन्, सबै जो जो उठ्न चाहनुहुन्छ स्वतन्त्र ढङ्गले तपाईँहरूले सुन्नु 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 होइन, अझ पछि भनौँला म।
तर आज तपाईँहरू त कमजोर देखिनुभयो नि त, उपस्थिति शून्य छ नि त पार्टीको महाधिवेशन प्रतिनिधि छनौटमा।
उहाँ स्वयंले अध्यक्षले जे भन्नुभयो यही कुरा मैले उठाइराखेको थिएँ नि त। उहाँले के भन्नुभयो आज? अब कसैले यदि पार्टीमा को उठ्यो, उठेका कारणले गर्दाखेरि त्यसलाई ठिक पारिदिन्छु, त्यसको हविगत एकदम राम्रो हुँदैन, त्यसको भविष्य छैन भन्ने जो प्रचार गर्दै थिए, ती प्रचार गर्नेलाई त पार्टी अध्यक्षले जवाफ दिनुभयो नि त। आज म अगाडि सामने सामने म सुनेर आएको हो नि त आज दिनभरि, होइन? उहाँले के भन्नुभयो त भन्दाखेरि पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हुन्छ, सँगै उहाँ अगाडि तपाईँ बसेको ठाउँमा उहाँ, म बसेको ठाउँमा म थिएँ, होइन त्यो केही होइन, त्यो त खालि बेकार कुरा हो त्यो।
तपाईँ आज दिनभरि केपी शर्मा ओलीको भाषण सुनेर आउनुभयो, तर तपाईँमाथि प्रहार भयो आज।